नमस्कार साथीहरू, शुभ आइतबार 8:30 बजे रेगुलर हाम्रो फेसबुक लाइभको यो नियमित जनतासँग अस्पताल हाम्रो अभियान अन्तर्गत आज हाम्रो टपिक महत्त्वपूर्ण विषय मस्तिष्कघात अथवा पक्षघात अथवा स्ट्रोकको बारेमा आज हामी करिब 45 मिनट फेसबुक लाइभ गर्नेछौँ। नियमित जस्तै यो जनतासँग अस्पताल अभियान अन्तर्गत अस्पताल नजाँदा, जानुपर्ने अवस्था नमिल्दा अथवा स्वस्थ देखिने शरीरमा कुनै रिस्कहरू आउँछन् कि आउँदैनन् भन्नका लागि एउटा व्यक्तिले जानकारी लिनुपर्ने, जान्नै पर्ने कुराहरूको बारेमा मात्रै हामी डिस्कस गर्छौँ। र आजको टपिक स्ट्रोक वा प्यारालाइसिस वा मस्तिष्कघात वा पक्षघात, यी सबै एउटै एउटै शब्द हुन्। स्ट्रोक, मस्तिष्कघात, पक्षघात अथवा प्यारालाइसिस। प्यारालाइसिस कमनली अलि मिसलिडिङ शब्द हो, तर हामी त्यसको बारेमा डिस्कस गर्दैछौँ। धेरै साथीहरू जोडिन थाल्नु भएको छ। म यो महत्त्वपूर्ण सवाललाई तपाईँहरूलाई सुरुमै अनुरोध गर्न चाहन्छु, स्वागतका साथमा यो लाइभलाई सेयर गरिदिनु होला, जसले गर्दा आज केही नभए पनि जसले रिस्क फ्याक्टर लिएर बाँच्नु भएको छ उहाँहरूलाई स्ट्रोक हुने दिन नआउने गरेर हामीले बचाउन सकौँ। हाम्रो लाइभको कारणले गर्दा, हाम्रो स्ट्रोक सम्बन्धी सचेतनाको कारणले गर्दा कसैको ज्यान बच्यो भने अथवा एकपटक स्ट्रोक भएको व्यक्तिलाई अर्को पटक स्ट्रोक हुने चान्स करिब 14%, 14% हुन्छ। त्यो रिस्कलाई हामीले मिनिमाइज गर्न सक्यौँ दोस्रो अट्याक आउनबाट भने हामीले आजको लाइभलाई सार्थक मान्नेछौँ। आजको विषय स्ट्रोक अथवा मस्तिष्कघात हो। साथीहरू जोडिँदै हुनुहुन्छ, हामी एकछिन वेट गरौँ, त्यसपछि हामी निरन्तर अगाडि बढ्नेछौँ। सधैँ चाहिँ हाम्रो रेगुलर कार्यक्रमलाई साथ दिने भाइहरू शिवु छेत्री, कृष्ण रेग्मी, जयप्रकाश भट्टराई जोडिसक्नु भएको छ। केही साथीहरू जोडिँदै पनि हुनुहुन्छ, एकैछिन कुरौँ। आजको विषय छ मस्तिष्कघात अथवा पक्षघात अथवा स्ट्रोक। साथीहरूलाई यादै होला, हामीले हाम्रो करिब सुरुको 10 मिनटमा हामीले जुन विषयवस्तु बताउँछौँ त्यो विषयवस्तु बताउँदा ध्यान दिएर यहाँले सुन्नुभयो भने त्यही विषय मध्येमा कुनै एउटा वर्ड, कुनै एउटा की वर्डलाई लिएर हामी प्रश्न सोध्छौँ। त्यो प्रश्न सोधेपछि हामी अर्को 10 मिनट दिन्छौँ र 30औँ मिनटमा करिब हामीले यसको एन्सर गर्ने गर्छौँ र एन्सर गर्दा सही उत्तर मध्येको लटरीबाट विजेतालाई हामी पुरस्कृत गर्छौँ। यो पुरस्कार यो लाइभमा भएका जनचेतनाका सवालहरूको की वर्डहरू, महत्त्वपूर्ण चिजहरूलाई यहाँहरूलाई याद रहोस् भनेर हो। अघिल्लो विजेता बसन्त आले केसी जोडिनु भएको छ, तारा विशी, रेशम त्रिपाठी, चेतनाथ कुँवर, त्यस्तै जीवनको यात्रा, रेशम त्रिपाठी, तारा विशी, बद्री तिवारी, जयप्रकाश भट्टराई, सबैलाई म स्वागत गर्दैछु, स्वागत गर्न चाहन्छु। यो फेसबुक लाइभलाई यहाँहरूले सेयर गरेर धेरैभन्दा धेरै जनचेतनाको लागि यो प्रयोग गर्नुहोला। म साथीहरूलाई भन्न चाहन्छु, विश्वमा सबैभन्दा बढी डेथको कमनेस्ट कज हार्ट डिजिज हो, मुटुको रोग हो भने दोस्रो र तेस्रोमा धेरैजसो स्ट्रोक आउने गर्छ डेथको कजमा। रोड ट्राफिक एक्सिडेन्ट पनि एउटा एकदमै महत्त्वपूर्ण कज अफ डेथ हो, दुर्घटना, सडक दुर्घटना। तर मेडिकल कजहरूमा हेऱ्यो भने स्ट्रोक अथवा ब्रेन प्यारालाइसिस अथवा त्यसले गर्दा हुने स्ट्रोक, डिजेबिलिटीको कारणले गर्दा हुने डेथ चाहिँ महत्त्वपूर्ण 3 नम्बर कारणमा पर्छ। एउटा कुरा के छ भने हार्ट एट्याक हुने व्यक्ति तुरुन्तै हार्ट एट्याक भएर मृत हुन सक्छ। स्ट्रोक हुने व्यक्ति चाहिँ जो बाँच्छ, ऊ बाँचेको व्यक्ति उसका लागि, परिवारका लागि धेरै ठुलो बर्डन भएर लामो समय बाँच्ने र 6 महिना 1 वर्षमा डेथ भयो भने त्यो डेथको रेटमा नआउने। अघि भनेको 1 नम्बरमा हार्ट डिजिज, 2 र 3 नम्बरमा आउनुको एउटा कारण यो पनि हुनसक्छ, किनकि तुरुन्तै व्यक्तिको डेथ हुँदैन, त्यसकारण त्यो डाटामा त्यो नदेखिन पनि सक्छ। जति डेथ हुन्छ, जस्तो विश्वमा अहिले पनि हरेक वर्ष 1.5 करोड मानिसहरूलाई स्ट्रोक हुन्छ, एक वर्षमा 1.5 करोड मानिसहरूलाई स्ट्रोक हुन्छ र त्यो 1.5 करोड स्ट्रोक मध्येका करिब 30 लाख मान्छेहरूको डेथ हुन्छ। बाँकी रहेको सर्भाइभरहरू जो छ त्यो सर्भाइभरहरू बचेकोहरूमा चाहिँ केही समयपछि डेथ हुनेको पनि एउटा ठुलो सङ्ख्या छ। एउटा व्यक्तिलाई स्ट्रोक भयो भने त्यसलाई एक वर्षपछि फेरि रि-स्ट्रोक अथवा दोस्रो पटक स्ट्रोक हुने चान्स अथवा मस्तिष्कघात हुने चान्स 14% हुन्छ। फेरि स्ट्रोक हुने चान्स पनि त्यही अनुसार बढ्दै जान्छ। त्यसकारण भइसकेपछि पनि दोस्रो अट्याक नआओस् भन्नका लागि प्रिभेन्सनको अथवा बच्नका लागि जान्नुपर्ने उपायहरू धेरै महत्त्वपूर्ण छन्। आउनु विषय सुरु गरौँ। हामी अबको 10 मिनटमा करिब प्रश्न सोधौँला। अबको केही समय हामी स्ट्रोक के हो त्यसको बारेमा जानकारी राखौँ। साथीहरूलाई म फेरि एकचोटि स्वागत गर्न चाहन्छु। पछि जो जो जोडिनु भएको छ म देखिरहेको छु, युग थापा, बसन्त केसी, सुशील लम्साल, चेतनाथ कुँवर, सृजना भन्तना, कार्की देवेन्द्र, पदम गौतम, किशोर पौडेलजी, साजन अधिकारी A negative from Kathmandu, Surat Thapa, Don Bhaire, Badri Dhakal, Vishnu Parajuli, Binu Gurung, Sapkota Hari, Bindu Humagain, Anjana Joshi जोडिनु भएको छ। यहाँहरू सबैलाई आभार प्रकट गर्न चाहन्छु। अब कुरा गरौँ स्ट्रोकको। कुनै पनि कारणले यदि सडनली मिनेटभरमा रगतका नलीहरू, मस्तिष्कमा हुने रगतका नलीहरू प्रभावित भई मस्तिष्कको कुनै भागमा अचानक रगत जम्छ अथवा बग्छ भने त्यसलाई स्ट्रोक भनिन्छ। एक्युट न्युरोलोजिकल डेफिसिट, एक्युट भनेको अचानक हुने, न्युरोलोजिकल डेफिसिट भनेको स्नायु प्रणालीले गर्दा केही भागहरू घात अथवा पक्षघात देखिने। Acute neurological deficit due to vascular origin, vascular origin भनेको रगतका नलीहरूमा समस्या। कुनै पनि समस्या कि रगतको नलीमा हुन्छ, कि डिजेनेरेसन भएर हुन्छ, कि स्वेलिङ भएर हुन्छ, कि क्यान्सरले हुन्छ, कि रगतकै कोशिकामा रोग हुन्छ। यो चाहिँ कहाँ हो त? रगतको नलीभित्र सडनली कुनै पनि कारणले यदि रगतको सप्लाई या त जाम भइदियो या त रगतको नली नै प्याट्ट फुट्यो र त्यसको कारणले गर्दा विकनेस डेभलप भयो अथवा सडन डेथ भयो अथवा बिस्तारै रिकभरी भयो भने त्यसलाई हामी स्ट्रोक अथवा मस्तिष्कघात भन्छौँ। यो यदि अचानक भयो, 24 घन्टाभित्र पुरै पहिलाकै जस्तै नर्मल भयो भने त्यसलाई हामी TIA, transient ischaemic attack भनेको, ट्रान्जिएन्ट भनेको एकैछिनलाई, इस्केमिक भनेको रगत जम्ने, अट्याक भनेको चाहिँ अट्याक भइहाल्यो, बुझिहाल्नुहुन्छ, फाइट अथवा शरीरमा हुने एक प्रकारको भवितव्य। अब यो दुई प्रकारको हुन्छ स्ट्रोक। एउटा रगत जम्ने जसलाई हामी इस्केमिक भन्छौँ, एउटा रगत बग्ने जसलाई हामी हेमोरेजिक भन्छौँ। धेरै गाउँघरमा के छ भने ओहो फलानलाई अस्पताल लिएर गएको हेमरेज भएछ, ब्रेन हेमरेज भएछ अथवा मस्तिष्कघात भन्ने बित्तिकै ब्रेन हेमोरेज नै बुझिन्छ। त्यसो होइन साथीहरू, करिब करिब 80% स्ट्रोकहरू रगत जम्नी, जम्नी भनेको के हो? बाक्लो हुने, बग्ने भनेको के हो? पातलो हुने। ठिक उल्टो हो। जम्यो भने पातलो बनाएर बगाउनु पर्यो, बग्यो भने बगेको भागलाई जमाउनु पर्यो। उपचार पनि उल्टो छ, ठ्याक्कै उल्टो। त्यसकारण 80% भन्दा बढी स्ट्रोकहरू चाहिँ जम्नी खालको। जम्नी भनेको के? सपोज यहाँबाट रगत गइरहेको छ, यहाँ केही कारणले गर्दा चाहिँ यो रगत यता पास हुन पाएन भने यो भाग चाहिँ यहाँ रगत जमेकोले यो भाग मर्ने, यहाँ यताबाट आयो यहाँ ब्लक भयो भने यता कटेन रगतको सप्लाई र यो भाग मर्यो भने यसलाई भन्छन् इस्केमिया। तर यो रगतको नली जुन छ नि, यो रगतको नली नै प्याट्ट फुट्यो र भित्र भएको रगत छचल्किएर बाहिर आयो, स्पेस लियो, ठाउँ लियो, त्यो हेमरेज हो। इस्केमिक र हेमरेज जे भने पनि मैले साथीहरू बक्सर छेत्री, किसान श्रेष्ठ, डाक्टर सुनिल पण्डित सबैलाई देखिरहेको छु। Thank you so much. Ganesh Dawadi, यो सबैलाई देखिरहेको छु। एकदमै महत्त्वपूर्ण फेसबुक लाइभ हो, सेयर गरिदिनु होला यसलाई। नन्द कोइराला पौडेल, यो महत्त्वपूर्ण, एकदमै महत्त्वपूर्ण लाइभ छ यो। स्ट्रोक भनेको हामी सबैलाई पर्न सक्ने कुरा हो र यसको रिस्क फ्याक्टरहरूमा एक नम्बरमा उच्च रक्तचाप, एक नम्बरमा, दुई नम्बरमा कन्ट्रोल गर्नै पर्ने डायबिटिज, तीन नम्बरमा कोलेस्ट्रोल, रगतमा अनावश्यक बोसोपन, रगतको नलीभित्र बोसोपनको प्रभाव, त्यसपछि मोटोपन, स्मोकिङ।
एउटा मात्रै स्मोकिङ दिनमा एक खिल्ली चुरोट पूर्ण रूपमा सबै धुवाँ खाएर एक खिल्ली चुरोट कसैले खायो भने उसले स्ट्रोकको रिस्क 10%ले बढाउँछ। एउटा खिल्ली चुरोट भनेको यो वर्षौँ खाइला भनेको है, दिनको एक खिल्लीको दरले स्ट्रोकको रिस्क एकदमै बढेर जान्छ। त्यस्तै शरीरमा हुने विभिन्न मेटाबोलिक प्रब्लमहरू, हार्ट डिजिज, किडनी डिजिज, मुटुको पम्प गर्ने क्यापासिटी कचक्क खुम्चिने तनक्क तन्किने, कचक्क खुम्चिने तनक्क तन्किने नभइकन यसो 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 गरेर मुटुको चाहिँ खुम्चिने पावर घट्यो भने त्यसलाई र अनियमित भयो भने त्यसलाई हामी एट्रियल फिब्रिलेसन भन्छौँ। त्यो एट्रियल फिब्रिलेसनमा मुटुको रगतको कणहरू ढिक्का ढिक्का परेर त्यहाँबाट फुत्त फुत्किएर मुटुबाट बग्दै यो दुईटा नली हुँदै ब्रेनमा जान सक्छन्। त्यसलाई हामी इम्बोलिक स्ट्रोक भन्छौँ। यसरी मैले सुरुमै भनिहालेँ, मैले भाइहरू देखिरहेको छु, राजन दाहाल भाइ माडीबाट, यज्ञ मणिजी, रेखा श्रेष्ठ, अब त एक प्रकारको आइतबार बेलुका अन्तर्क्रिया गर्ने खालको टिम जस्तै बनिसकेको छ। यहाँहरूलाई thank you so much भन्न चाहन्छु। अब यसमा के छ भने कारणहरूमा मैले भने उच्च रक्तचाप, डायबिटिज, कोलेस्ट्रोल, स्मोकिङ, अल्कोहलको पनि रिस्क छ, मोटोपन, त्यस्तै मेटाबोलिक कारणहरू, मुटुको रोगहरू, किडनीको रोगहरू, केही औषधिहरू, केही दबाईहरू पनि त्यस्ता छन् जसले स्ट्रोकको रिस्क बढाउँछ। यी आदि हामीले जान्दै गर्दा रगत जमिहाल्यो र त्यो रगत जमेको बाटो खुलिहाल्यो भने त्यो फुल स्ट्रोकमा नगई 24 घन्टाभित्रै रिकभर हुने भएको भएर त्यसलाई हामीले टिआइए भनेको, ट्रान्जिएन्ट इस्केमिक अट्याक भनेको। तर 24 घन्टाभन्दा बढी गएर रगत जमेको भागभन्दा पारिपट्टिको भाग मर्यो अथवा ब्रेन हेमरेज भएर प्याट्ट रगतको नली फुटेर त्यो रगत फैलियो भने त्यसले तुरुन्तै केही लक्षणहरू दिन्छ। त्यस्ता लक्षणहरूमा जतापट्टि जमेको छ त्यसको उल्टो साइड लुलो हुन्छ। पहिला कुरा बुझ्नुपर्ने स्ट्रोकमा, हुन त केही केसहरूमा सेम साइड नै हुन्छ, तर 99% केसमा उल्टो साइडमा, तपाईँको राइट साइडमा लेफ्ट साइड भयो, लेफ्ट साइडमा रगत जम्यो भने राइट पाखा लुलो हुने, लेफ्टमा जम्यो भने राइटमा जम्यो भने देब्रे पाखा लुलो हुने, पाखा प्यारालाइसिस चाहिँ उल्टो साइडमा हुन्छ। पहिला त्यो चाहिँ हामीले बुझ्नु पर्यो। दोस्रो, प्यारालाइसिस भन्नाले हात गोडा मात्रै लुलो हुनुपर्छ भन्ने छैन। चलिरहेको आँखाको परेला तल, आँखाको ढक्कन तल आइदियो, यो यस्तो तालले क्रिज छ नि माथि, यो क्रिज हुन छोड्यो, यो ड्रुप भएर तल गयो, यो यसो गर्दा त हाम्रो चलेर पो क्रिज बन्यो त, मानव यो चल्नै छोडेन, यहाँको भाग गएर यसरी बाङ्गो भइदियो, यो भनेको यसको पावर आयो, यो हो प्यारालाइसिस चाहिँ उल्टो हुन्छ। यो यस्तो बन्यो, यसको बनेन, यस्तो भयो भने कतापट्टि प्यारालाइसिस हो? यता हो, यहाँ होइन। यो त बन्यो नि, यस्तो गर्न सक्यो, यसले सकेन, यसले यस्तो गर्नै सकेन, यसको मासुको पावर आएन यताको। त्यही भएर जतापट्टिको फ्ल्याट हुन्छ, यहीँ गर्न सक्यो भने त राम्रो भइहाल्यो नि। अब यसले सक्यो, यसले सकेन, यो प्यारालाइसिस भयो। त्यसरी बाङ्गो हुनु, स्पिच डिस्टर्ब हुनु, सेन्स चिनेको व्यक्तिलाई चिन्न छोड्नु, अचानक त्योभन्दा अलि अगाडि बेसनी टाउको दुख्ने र भमिट पनि हिस्ट्री हुन सक्ने र टोटल बेहोसीपनमा जान सक्ने, यति चाहिँ मुख्य चाहिँ स्ट्रोकका लक्षण हुन्। यदि जम्ने ठाउँमा बग्ने भयो भने हेडेक र भमिटिङ बढी हुन्छ, किनभने बग्ने हेमरेज भनेको के हो भने त्यहाँ छुट्टै ठाउँ लिने, नली फुटेर छुट्टै ठाउँ लिने हो नि त, त्यसले गर्दा ब्रेनको प्रेसर बढ्छ। जमेको भनेको चाहिँ अर्काको ठाउँ लिने होइन, जस्तो यहाँबाट आएर यहाँभन्दा यतापट्टिको भाग मर्ने हो, यहाँ रगत उता पार, यहाँसम्म आयो रगत, यता पास भएन, पास नभएपछि यो भाग मर्यो, त्यहाँ ठाउँ लिँदैन। त्यसो भएर त्यस्तो व्यक्तिहरूमा भमिट हेडेक नहुन पनि सक्छ र हेमरेजमा सिजर पनि आउन सक्छ छारे, किनभने हेमरेजले अर्को ब्रेनमा ठाउँ लिन्छ, यहाँ त हड्डी छ, बाहिर आउनु त मिलेन, कमलो अङ्ग हो ब्रेन, त्यसकारण हेमरेजमा सिजर समेत छारे समेत आउन सक्छ। यसरी पहिल्यैदेखि सुगर, प्रेसर, कोलेस्ट्रोल, मुटुको रोग, मृगौलाको रोग, फ्यामिली हिस्ट्री, परिवारमा पहिल्यै हिस्ट्री छ, जेनेटिक हिस्ट्री छ, अथवा केही मेटाबोलिक समस्या छन्, केही दबाई खाइरहेको छ, मुटु किडनीको प्रब्लम छ, त्यस्तो व्यक्तिहरूमा यदि अचानक टाउको दुखेर भमिट भएर अथवा त्यो नभइकनै पनि भिजन चेन्ज, आँखाको दृष्टि चेन्ज, फेसको एक्सप्रेसन चेन्ज, बोली चेन्ज र एक साइड चाहिँ दुइटै हर पुरै फलत्तमा गल्यो भने त प्यारालाइसिस होइन, एक साइड त्यो पनि उल्टो साइडमा अचानक विकनेस आयो भने त्यो स्ट्रोक हो। एकपटक स्ट्रोक भएका व्यक्तिहरूमा 20% स्ट्रोकको व्यक्तिको तत्कालै डेथ हुन सक्छ। धेरै व्यक्तिहरू सर्भाइभ गर्छन्। सर्भाइभ गरेको व्यक्तिहरू फेरि एक वर्षभित्र करिब 14%लाई, भनेको 100 जनालाई पहिला प्यारालाइसिस भयो, स्ट्रोक भयो, मस्तिष्कघात भयो भने तीमध्ये ती 100 जना मस्तिष्कघात भएकालाई सर्भाइभरहरू बाँचेका मध्येको, मरेकोलाई भनिन्न, बाँचेका मध्येमा फेरि 14 जनालाई चाहिँ रिपिट स्ट्रोक हुन्छ। त्यसकारण अल्कोहल स्मोकिङको सेवन छोडिदिइहाल्नु, मोटोपन घटाउनु, ब्लड प्रेसरलाई 140/90 भन्दा तल राख्नु, ब्लड सुगरलाई कन्ट्रोल गर्नु, फ्यामिली हिस्ट्री छ भने त्यसलाई एकदमै दह्रोसँग मलाई रिस्क हुनसक्छ भनेर आफ्नो परीक्षण गराउनु, सोसाइटीमा त्यो एकपटक स्ट्रोक भएको केसलाई फिजियोथेरापीबाट राम्रोसँग रिहेबिलिटेसन गर्नु धेरै महत्त्वपूर्ण कुरा हो। स्ट्रोकको खास हेमरेज भयो पनि, रगत जमे पनि विकसित देशहरूमा राम्रो फेसिलिटी भएको ठाउँहरूमा, इभन नेपालमै पनि 3 घन्टाभित्र अस्पताल पुग्यो भने पहिला सिटी स्क्यान अथवा एमआरआई गरिन्छ। सिटी स्क्यान अथवा एमआरआई नै यसको डायग्नोस्टिक हो। रगत बगेको चाहिँ मिनेटमा पनि देखिन्छ, रगत जमेको चाहिँ सिटी स्क्यानमा सुरुको 3 देखि 8 घन्टासम्म पनि नदेखिन सक्छ। तर एउटा कुरा त ढुक्क भयो नि, सिटी स्क्यान गरेपछि रगत जमेको बगेको स्योर नभए पनि बगेको एकै मिनटमा देखिन्छ भने नि त मैले त्यसो भएर हेमरेज होइन भनेपछि जमेको हो भन्न पाइयो। हेमरेज भनेको बगेको, जमेको हो भने जमेकोलाई पातलो बनाउने दबाई चलाउनु त पाइयो नि त। त्यसरी 3 घन्टाभित्र क्लट पगाल्ने दबाईहरू समेत अहिले छन्। नेपालमै पनि त्यो प्रविधि छ, धेरै व्यक्तिहरू त्यसबाट बच्नु भएको पनि छ। भने हेमोरेजलाई चाहिँ ठुलो हेमोरेज रहेछ भने सर्जरी नै गरेर क्लट निकाल्नुपर्ने हुन्छ। बाँकी रहेको नर्सिङ केयर पथ परहेजमा राख्नुपर्ने हुन्छ। अस्पतालमा बस्ने क्रममा बिरामीको होस बेहोसी भएको भएर सर्किने, निमोनिया हुने र बिस्तारै प्रोपर केयर नहुँदा पछाडि बेड सोर घाउ हुने, त्यही घाउमा इन्फेक्सन हुने, सेप्सिस हुने भएर फेरि अलि डिलेड डेथ हुने अथवा डिजेबिलिटी आउने अथवा प्रोपर केयर पुगेन भने फेरि स्ट्रोक हुने चान्स बढ्छ। र यसका लागि सिटी अथवा एमआरआई गोल्ड स्ट्यान्डर्ड हो। अरू रिस्क फ्याक्टरलाई मिनिमाइज गर्नु गोल्ड स्ट्यान्डर्ड हो। पारिवारिक केयर सबभन्दा बढी चाहिने रोग नै स्ट्रोक हो। मैले देवेन्द्र खनाल, लक्ष्मी सापकोटा, जीवन खत्री, सुशील बास्तकोटी, शर्मिला पोखरेल, रम्बिनय चौरसिया, बलराम अधिकारी, सुशील आचार्य, देवेन्द्र खनाल, सुशीला आचार्य, सोमनाथ अर्याल सर, इन्दिरा सापकोटा, रेखा श्रेष्ठ, यज्ञमणिलाई देखिरहेको छु। यहाँहरू सबैलाई thank you so much भन्न चाहन्छु। अब भनी राखौँ आजको स्ट्रोक सम्बन्धी सवाल अथवा प्रश्न। साथीहरू एकजनाले 10 चोटि पनि लेख्न सक्नुहुन्छ। हामीले स्क्रोल गर्दा तपाईँको नाम जतिचोटि देख्छौँ त्यतिचोटि नै यो डब्बामा टिपेर यहाँ लेखेर राख्छौँ। अबको 10 मिनट यो प्रश्नको एन्सरको समय रहनेछ। प्रश्न सोध्नुभन्दा पहिला जति पनि साथीहरू लाइभमा हुनुहुन्छ, आजको स्टोरी मस्तिष्कघात अथवा स्ट्रोक धेरै इम्पोर्टेन्ट टपिक हो साथीहरू। डाक्टरले के भनेको थियो अरे एकचोटि स्ट्रोकको लाइफ त थियो भनेर तपाईँको लाइफमा यसले धेरै ठुलो प्रभाव पार्न सक्छ। आजको प्रश्न छ, एकजना स्ट्रोक भइसकेपछि व्यक्ति, सपोज 100 जनालाई स्ट्रोक भएका बाँचेका मध्ये, मरेको त मरिहाल्नुभयो, बाँचेका स्ट्रोक रोगीहरूमा एक वर्षभित्र फेरि स्ट्रोक हुने सम्भावना कति पर्सेन्ट हुन्छ? मैले यसको एन्सर अघि दिइसकेको छु। मैले बोल्ने क्रममा एक पटक स्ट्रोक भएर फेरि स्ट्रोक, फेरि प्यारालाइसिस हुने चान्स एक वर्षभित्र कति पर्सेन्टलाई हुन्छ, अथवा 100 जनालाई स्ट्रोक भयो भने कतिजनालाई फेरि दोहोरिन्छ? यसमा हजुरले अङ्क लेखिदिनु पर्यो, कति पर्सेन्ट हो भनेर अङ्क लेखिदिनु पर्यो। अन्तिममा फेरि प्रश्न दोहोऱ्याउँछु, स्ट्रोक भएर बाँचेका मध्ये कति पर्सेन्टलाई एक वर्षभित्र स्ट्रोक दोहोरिन सक्छ, अथवा 100 जनालाई स्ट्रोक भयो भने कतिजनालाई चाहिँ दोहोरिन्छ? फटाफट हजुरहरूले एन्सर गर्न थाल्नुहोला। स्क्रोल हुन थालिसक्यो एन्सरको। अब यहाँहरूले एन्सर पनि दिन थाल्नु भएको छ, सही गलत आफ्नो ठाउँमा छ। धेरै साथीहरू जोडिनु भएको छ, सुधीर मल्ल, सन्तोष छेत्री, गोमा पौडेल, सन्तोष खत्री, बसन्त आले, जीवनको यात्रा सन्तोषजी, अञ्जना अधिकारी, बसन्त आले, सब साथीहरू टाइप गरिरहनु भएको छ। शान्त गुरुङ, टिकाराम गुरुङ, शान्त गुरुङ, सन्तोष छेत्री, दिपेन्द्र खनाल, जीवन खत्री, जनार्दन बास्तोला, विश्व दवाडी, अमृत पौडेल, रामकृष्ण कोइराला, सन्तोष। म भयङ्कर खुसी छु, thank you so much. हजुरहरू एन्सर दिनु होला, गलत सही म अहिले भन्दिनँ, तर जति पनि हामीले प्रश्न सोध्छौँ त्यो तपाईँको जीवनमा एकदमै पछिसम्म पनि यति चाहिँ जान्न पर्ने खालको भन्ने हुन्छ। यो अभियानमा जोडिनुभएका सबै साथीहरूलाई म thank you so much भन्न चाहन्छु। साथीहरू यो एन्सर हजुरहरू दिँदै गर्नुहोस्। धेरै साथीहरूको आइरहेको छ। प्रमिला थापा, शान्ता गुरुङ, अमृत पौडेल, डन भैरे, सुदीप बाबु बगाले, सरू बराल घिमिरे आइरहेको छ। स्क्रोल गरेर हेर्दै लेख्दै गरौँ, नाम लेख्दै गरौँ। म अरू अरू प्रसङ्गहरू राख्दै गर्छु। तेज प्रजापति, देवेन्द्र खनाल, कमल सुवेदी, दीपक अधिकारी ले मलाई चिन्नुभयो भन्नुभएको छ, अवश्य चिन्छु हजुरलाई। मनकुमारी थापा, सबैलाई thank you so much भन्न चाहन्छु। साथीहरू हामीले फेरि पनि यो फेसबुक लाइभ मार्फत जानकारी गरौँ। विदेशमा रहनुभएका तपाईँ दाजुभाइ दिदीबहिनीहरू जसलाई फेसबुक लाइभमा तत्काल कुरा गर्न, इन्टरेक्सन गर्न सकिँदैन, एउटा मात्रै रोगको बारेमा जस्ट पेट पोलेर के गर्ने होला भनेर एन्सर दिन नसकेर, उपयुक्त उपचार नपाएर, डाक्टरको एपोइन्टमेन्ट नपाएर अथवा धेरै धेरै समस्याले कन्फ्युज भएर, भाषा नबुझेर, भाषाको ल्याङ्ग्वेजको डिफिकल्टीले मसँग धेरै साथीहरू प्रश्न सोध्ने गर्नुहुन्थ्यो। उहाँहरूको लागि हामीले नम्बर छुट्याएका छौँ। कृपया प्रश्न, रिपोर्ट, आफ्ना सवालहरू राख्नुहोला। कल उठाउन असम्भव भएको हुनाले वाट्सएपमा एकदमै धेरै म्यासेजहरू आएका हुनाले हामी उत्साहित छौँ, एन्सर हामी दिन खोज्छौँ। केही साथीहरूले त्यहाँ उत्तर दिएर औषधि अनलाइनमा आउँछ र भन्नुभएको छ। औषधि दिनुभन्दा पनि समस्याको बारेमा बुझेर राय परामर्श दिनु पनि उहाँहरूको लागि एउटा ठुलो राहत हुन्छ भन्ने हिसाबले हो। यसलाई पोजिटिभली लिइदिन म अनुरोध गर्छु। मैले म्यासेजहरू पढ्ने गर्छु, सबैको उत्तर नआए पनि कहिलेकाहीँ फुलको आँखामा फुलै संसार, काँडाको आँखामा काँडै संसार भने जस्तो जे गरे पनि नेगेटिभै लेख्ने एटिट्युडको चाहिँ केही व्यक्तिहरू पनि भेट त भइ नै हाल्छ यो दुनियाँमा, केही छैन। तर हजुरहरूलाई मैले गर्न सक्ने मेरो सर्भिस कायम राख्छु। त्यसका लागि मोबाइल नम्बर 9855078148 अथवा 9855078148, त्यसमा वाट्सएपमा म्यासेज आफ्नो समस्या पूर्ण रूपमा लेख्न सक्नुहुन्छ। त्यसको उत्तर सम्भव भएसम्म 24 घन्टाभित्र नत्र 48 घन्टाभित्र अवश्य आउँछ। त्यस्तो केही अरू केही कम्प्लेन भए पनि त्यही नम्बरमै वाट्सएपमै म्यासेज गरिदिनु होला, सकेसम्म कल नगर्नुहोला। दिपकजीले आमालाई अलिक कम भएको छ भन्नुभएको छ, thank you. साथीहरू एन्सर दिने एकदमै व्यस्त हुनुहुन्छ, म धेरै खुसी छु। रिपिटेडली पनि साथीहरूले एन्सर दिइरहनु भएको छ, धेरै आभारी छु। यो मेरो फेसबुक लाइभ चाहिँ जनतासँग अस्पताल अभियान भनेर मैले करिब करिब यो लाइभ नै सुरु गरेको 28 एपिसोड हो, यो 28औँ एपिसोड हो। र हामीले हरेक हप्ता फेसबुक रिल्सहरूमा पनि इम्पोर्टेन्ट विषयहरूमा, जस्तै हिजो मात्रै मैले एउटा हजुरहरू अहिले गएर हेर्नुहोला, यो रामकृष्ण कोइराला सर जोडिनु भएको छ, केशवराज सुवेदी सर जोडिनु भएको छ, Nilkantha Gautam, thank you so much, धन्यवाद भन्न चाहन्छु। अब अहिले के छ भने यो आस्थमा सरकारले खासै चासो नलिएको, आखिर चेकअप गरे नि के फरक पर्छ र भनेर छोडे जस्तो लाग्यो। यो घाँटी बज्ने, चुइँ चुइँ गर्ने, कहिलेकाहीँ ज्वरो आउने, कसैलाई नआउने, घ्यार घ्यार गर्ने र यो सास नली खुम्चेर बाहिरको हावा बाहिरै, भित्रको हावा भित्रै भएर हावा साटासाट हुन नसकेर त्यसको कारणले गर्दा आउने बिरामीहरूमा आस्थमा लाइक फिचर, हप्तामा दुईचोटि भन्दा त्यस्तो बढी एपिसोड आयो भने त्यसलाई हामी आस्थमा अथवा सास नलीको एलर्जी भन्छौँ। त्यो खालको सङ्क्रमण एकदम धेरैमा देखिएको छ। अब यो बदलिएको कोरोना हो कि होइन, तपाईँ ह्युमन मेटान्युमो भाइरस भन्ने चाहिँ चाइना र इन्डियामा आइडेन्टिफाई भएको भाइरस हो कि सिजनल फ्लू मात्रै हो कि इन्फ्लुएन्जा भन्छौँ हामी जसलाई, अथवा चाहिँ अन्य खालको चाहिँ कुनै भाइरल सङ्क्रमण हो, यसको राम्रोसँग अनुसन्धान भएको छैन। तर पेसेन्टको रिकभरी रेट एकदमै स्लो छ, ढिलो रिकभरी भएको मैले देखेको छु। फटाफट गरौँ है, एन्सरहरू एउटै व्यक्तिको धेरै आएको देखेको छु मैले। म त आभारै प्रकट गर्न चाहन्छु साथीहरूले एन्सर गर्नुभएकोमा, तर जतिवटा देख्नुहुन्छ सकेसम्म त्यतिवटै नाम इनरोल गर्न ट्राई चाहिँ गरौँ है। म किनभने मल्टिपल पटक पनि कमेन्टमा एन्सर लेख्न पाइने भनिएको छ।
सन्तोषजीले मेसेज ठोकेको ठोके हुनुहुन्छ, सन्तोष छेत्रीजीले मेसेज र बसन्त आले केसी सरले त एकदमै चाहिँ एन्सर गर्नमै कम्पिटिसन गरिरहनु भएको छ। यसले चाहिँ के हुन्छ भने एउटा खालको ऊर्जा लङ टर्ममा यस्ता कुराहरू बिर्सिनुहुन्न भन्ने कुरा पनि सन्देश दिन्छ। अब पुरस्कार आफैमा गौण कुरा हो, त्यो कुनै त्यसको लिमिट पनि हुन्न, त्यो त तपाईँहरूसँग अट्याचमेन्टको लागि हो। Thank you so much आइरहनु भएको छ, धेरै साथीहरू जोडिनु भएको छ, मैले हेरिरहेको छु। सन्तोष खत्री, बसन्त आले, सन्तोष, त्यसपछि हाम्रो जीवनजी, शान्ता गुरुङ हरू एकदमै लगेर मुन्ना भाइको हिसाबले एन्सर गरिरहनु भएको छ। I'm so happy. आज धेरै साथीहरू जोडिनु भएको छ। सुदीप बाबु बगाले पनि आउनु भएको छ। हामीलाई अघिल्लो पटक हामीले चक्करको बारेमा लाइभ गरेका थियौँ, त्यो लाइभले धेरैले मन पराउनु भयो। चक्करको बारेमा हामीले भनेका थियौँ, जति चर्को चक्कर आउँछ त्यति चाहिँ ब्रेनको हुँदैन भनेर। अब अलिकति हामीले स्ट्रोकको कुरा गरेको हुनाले हामीले बिर्सिनै नहुने कुरा चाहिँ स्ट्रोकको पेसेन्टहरूलाई पारिवारिक केयर अलिकति झन्झटिलो पनि हुन्छ लाइफ। एकचोटि प्यारालाइसिस भएर कतिपय व्यक्तिहरू भेन्टिलेटरबाट रिकभर हुनुहुन्छ, कतिपयलाई ढिलो भएको भएर घाँटीमा पुवाल पारेको हुन्छ, ट्र्याकेस्टोमी गरेको हुन्छ, कतिपयको एउटै पोजिसनमा सुत्दा सुत्दा पछाडि घाउ हुने, घाउ कुहिने, त्यहाँ फोहोरहरू हुने, त्यसलाई ड्रेसिङ गर्नुपर्ने हुन्छ, खाना खुवाउँदा मुखबाट नसकेर नाकबाट खुवाउनु पर्ने हुन्छ, एनजी ट्युबबाट फिडिङ गर्नुपर्ने हुन्छ, त्यो खालको ट्रेनिङ परिवारमा नहुन सक्छ। पहिल्यै सुगर थियो भने ट्याब्लेट खान नसकेपछि इन्सुलिन लाउनु पर्ने हुन्छ, त्यस्तै फ्रिक्वेन्टली अस्पताल लानुपर्छ, फिजियोथेरापी गराउनुपर्छ, रिहेबिलिटेसन गर्नुपर्ने हुन्छ। हातगोडाहरू सुरुमा एकदम पुरै प्यारालाइसिस जस्तो भए पनि पछि गएर कक्रक्क अरू अरू टाइपकोमा बदलिन सक्छ। यी सबै कारणले गर्दा स्ट्रोकको जीवन एकदमै पेनफुल हुन्छ, स्ट्रोकको लाइफ चाहिँ एकदमै दर्दनाक हुन्छ। यो चाहिँ मैले यहाँहरूलाई भने मैले धेरै स्ट्रोक प्यारालाइसिस अघि अस्ति मात्रै मैले एउटा इन्ट्रेस्टिङ कहानी भन्छु। एकजना accident, road traffic accident case हाम्रो क्याबिनमा राखेको थियो अस्पतालमा। त्यो रोड ट्राफिक एक्सिडेन्ट केसलाई चाहिँ यहाँ ट्राकेस्टोमी गरेर पुवाल पारिएको थियो। उहाँले ख्वाक्क खोक्नुभयो, उहाँले ख्वाक्क जीवन छेत्री सरले अघिल्लो लाइभ हेर्न पाएन, आज हेर्दैछु भन्नुभएको छ, thank you so much. उहाँ जो पेसेन्ट हुनुहुन्थ्यो क्याबिनमा, उहाँको घाँटीमा सानो पुवाल पारेर ट्राकेस्टोमी गरेर त्यहाँबाट अक्सिजन जान्थ्यो। उहाँले खङ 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 गर्ने क्रममा उहाँको भिजिटर कुरुवा आत्तिनुभयो, स्ट्रेस लिनुभयो। म अर्को वार्डमा थिएँ, मलाई लोमस भाइ पनि जोडिनु भयो, उत्तरमा पनि जोडिनु भएको छ, thank you so much. अनि उहाँले मलाई बोलाउन आउनुभयो आत्तिएर। जब म गएँ, उहाँले बोलाएको एक मिनटमा गएँ, मेरै आँखा अगाडि त्यो पेसेन्टको जुन कुरुवा महिला हुनुहुन्थ्यो जसको चाहिँ एक्सिडेन्ट परिरहेको छ, उहाँको वाइफ श्रीमतीलाई मेरो अगाडि उभिएकै अवस्थामा सरर लोलो हुँदै उहाँलाई प्यारालाइसिस भयो, स्ट्रोक भयो। मैले आँखाले मेरै अगाडि देखेको पहिलो स्ट्रोक लाइफमा भनेको स्ट्रेस फ्याक्टर। तत्कालै ब्लड प्रेसर नापियो 160 का मुनि 100, तत्कालै आवश्यक उपचार रेस्क्यु गरेर उहाँ उपचाररत हुनुभयो। पहिलाको तुलनामा बेटर छ, तर हेर्नुहोस् मिनेटमा हेमरेज भएर लाइफ कहाँ पुग्छ। एउटा त हुनुहुन्थ्यो, पारिवारिक बर्डन थियो, दोस्रो व्यक्ति पनि त्यही रेन्जमा त्यही समस्यामा जानुभयो। यसकारण हामीलाई सामान्य लागे पनि विषय गम्भीर हो। प्रवीण देवकोटा, बाबु किरण जो हाम्रो नियमित चाहिँ सृजना भन्तना, रोहित पौडेल साथीहरू जोडिरहनु भएको छ, यहाँहरूलाई thank you so much भन्न चाहन्छु। आज उत्तरको बाढी नै आएको छ। अब हामी धेरै समय दिँदैनौँ, अरू 3-4 मिनट दिन्छौँ है छोरी। अब स्ट्रोकको बारेमा हामीले एकचोटि फेरि म स्ट्रोकको बारेमा विषयवस्तु राख्नेछु। अब यसको विजेता घोषणा सँगसँगै हामी स्ट्रोकको बारेमा केही विषयवस्तुहरू राख्नेछौँ। साथीहरूको साथ सपोर्टप्रति आभारी छु। यो फेसबुक लाइभलाई सेयर गरिदिनु होला। सिद्धिँदा सिद्धिँदै करिब करिब 12-14 हजार भ्युज हुन्छ। भोलिपल्टसम्म करिब 70-80 हजारले हेर्नुहुन्छ, खुसी लाग्छ। तर यसको सेयर अझै बढाउँ, जसले गर्दा जति पनि लक्षित वर्ग जसले जान्नुपर्ने उहाँहरूलाई धेरै यो कुरा पुग्छ। जस्तै 100मा 21%को हाराहारी उच्च रक्तचापको व्यक्तिहरू हुनुहुन्छ, 100मा चाहिँ 8-10% डायबिटिज हुनुहुन्छ, अर्को 8-10% डायबिटिज हुने नजिक हुनुहुन्छ। धेरै मानिसहरूले स्मोकिङ गर्छन्, धेरै मान्छेहरूले अल्कोहल लिन्छन्, कैयौँ मान्छेहरू मोटापन छ, कैयौँ व्यक्तिहरूमा हार्ट डिजिज र किडनी डिजिज छ, फ्यामिली हिस्ट्री छ, परिवारमा स्ट्रोक भएको। यी व्यक्तिहरूमा स्ट्रोक हुनसक्छ भनेर आइडिया छ नि त, तर पनि उहाँहरूले सुन्नुहुन्न, हेर्नुहुन्न, बुझ्नुहुन्न, आफ्नो प्रब्लमलाई समय दिनु भएन, बेसिक एक्सर्साइज गर्नु भएन, नुन चिल्लो कम गर्नु भएन, डाइटमा पथपरहेज गर्नु भएन, स्ट्रेस लिनुभयो भने स्ट्रोक हुनसक्छ। त्यसकारण यो सन्देश उहाँहरूसम्म पनि जाओस् भन्न चाहन्छु म। हामीसँग धेरै उत्तरहरू यो अब यहाँ अट्दै नअट्ने गरेर उत्तरहरू आइसकेका छन्, यहाँहरूले बुझिसक्नुभयो। करिब करिब यति सही एन्सर हुन् भनेपछि सही एन्सर के हो भन्ने त यहाँहरूले बुझिसक्नुभयो, किनभने म्याक्सिमम् हजुरहरूले टाइप गरिरहनु भएकै छ र टाइप गर्दै गर्दै यति उत्तरहरू यहाँ आइसके। करिब मैले यो जुन दिएँ, अब हामीले करिब करिब 1 मिनटमा यसलाई क्लोज गर्नेछौँ। यहाँ हामीसँग करिब अहिलेसम्मकै डाटामा हामीसँग 51वटा सही एन्सर आइसकेको छ। यसको मतलब बुझिहाल्नुभयो, यहाँहरूले जुन उत्तर दिनुभएको छ त्यो सही एन्सर 14% नै हो। अब हामी क्लोज गर्दैछौँ, अब आएको एन्सरहरू मान्य हुने छैन। यो चाहिँ अब क्लोज नै हुँदैछ। यहाँहरूले चाहिँ अब एन्सर नदिनु होला। धेरैभन्दा धेरै चाहिँ साथीहरूले एन्सर दिइराख्नु भएको छ, म खुसी नै छु। यो चाहिँ एकदमै महत्त्वपूर्ण कुरा हो। एकजनालाई स्ट्रोक भयो भने फेरि कति पटक स्ट्रोक हुनसक्छ भन्ने प्रश्न छ र स्ट्रोकको बारेमा चाहिँ हामी अलिकति एवेर रहँदा हामीलाई राम्रै हुन्छ। एवेर रहौँ, आफ्नो चेतनाको लेभल बढाउँ। धेरै साथीहरूले एन्सर गरिरहनु भएको छ, म खुसी छु, आभारी छु। अब समय पनि करिब करिब भइसकेको छ। अब यसलाई क्लोज गरौँ होइन। यसको क्लोज गरौँ। म यसलाई घुमाउँदैछु। धेरै साथीहरूले स्ट्रोकको बारेमा कुरा गर्दाखेरि स्ट्रोकको बारेमा चासो राम्रो राख्ने, परिवारमा सामाजिक बर्डनको हिसाबले चाहिँ one of the worst disease हो यो स्ट्रोक चाहिँ। यहाँ सबै स्क्रोल गर्दै हेरेको केही छुट्या छैन, राम्रोसँग परेको छैन। अलिकति स्क्रोलहरूमा केही पहिले आएको एन्सरहरूको टाइमिङ हेरेर पर्छ भने नछुटोस् है कति पनि। अब एन्सर थाहा पाइसक्नु भएको हुनाले अहिले विजेताको घोषणा त हामी गर्ने नै छौँ। साथीहरू, यसलाई चाहिँ अलिकति पट्याएर ठ्याक्क बाहिर नदेखिने गरेर गर्नु पर्यो। आज हामीहरूको यति धेरै सहभागी छ कि साथीहरूको दुईटा मध्येको पनि हामीले केही गरेर ल दुईटा उत्कृष्ट एन्सर मध्येको चाहिँ दुईटालाई विजेता गराउँ जस्तो लाग्यो आज मलाई, किनभने धेरै एन्सरहरू आएको छ, यहाँ राख्न समेत हम्मे हम्मे परेको छ यहाँ, होइन? ठाउँमा नअटेर फेरि दोस्रो लट घोल्न परिरहेको छ। मैले अब यो निकालेँ। यो आज चाहिँ कस्तो छ भने जति धेरै टाइप गर्यो उहाँहरूको प्रोभाबिलिटी बढ्छ कि भन्ने लागेको थियो, नभन्दै त्यस्तै देखियो। सन्तोष छेत्री धेरै मेहनत गर्नुभएको थियो, लगातार टाइप गरेको गरे गरेको गरे गरेको गरे हुनुहुन्थ्यो, उहाँकै नाम आयो। बधाई छ, शुभकामना छ सन्तोषजी, कन्ग्रेचुलेसन। यहाँले धेरै मेहनत गरेको देखिरहेको थिएँ, पटापट पटापट। मलाई चाहिँ मैले याद गरिरहेको थिएँ केशव भन्ने नाम र सन्तोष अनि हाम्रो बसन्तजी। ल केशव, यसमा चाहिँ केशव आयो, केशवराज सुवेदी र सन्तोष छेत्रीजी। केशवराज होइन त, केशवराज सुवेदी र सन्तोष छेत्री, उहाँहरू दुवैलाई आज पुरस्कृत गरिनेछ, किनभने एन्सरहरू एकदमै धेरै आयो। यहाँहरूले मेहनत गरेर टाइप गरे गरे हुनुहुन्छ, स्क्रोल गर्दा मिस भएको पनि हुनसक्छ भन्ने भयो। जीवनजीले मैले जिते कति खुसी हुन्थेँ भन्नुभएको छ, उहाँले पनि धेरै टाइप गरिरहनु भएको थियो। मलाई आशा त थियो जीवनजी यो छेत्री भने सन्तोष छेत्री पऱ्यो, अब आधा नजिक नजिक पुग्नु भएको छेत्रीले पायो। एक्लै बस्दा स्ट्रोक भयो भने के गर्ने होला, कस्तो गजबको प्रश्न सोध्नु भएको छ शान्ता गुरुङले। सन्तोष छेत्री र केशव सुवेदी है, मैले नोट गर्न भने यो दुईटा नाम साथीहरूलाई मेरो मेसेन्जरमा पेजको मेसेन्जरमा, वाट्सएपमा अथवा मेसेन्जरमा आफ्नो क्युआर कोड पठाइदिनु होला। विजेता बन्नुभएकोमा दुवैजना केशव सुवेदी र सन्तोष छेत्री होइन त, उहाँहरूलाई बधाई दिन चाहन्छु। जतिले पनि धेरै प्रयास गर्नुभयो, म आभार प्रकट गर्न चाहन्छु। त्यस अब राम रेग्मी, गीता उप्रेती, ओली, सबु नानु, शान्त गुरुङ, मङ्गल सिलवाल, जीवन छेत्री सबै जोडिनु भएको छ। एउटा प्रश्नको उत्तर चाहिँ दिइहालौँ ल। शान्ता गुरुङले सोध्नुभयो एक्लै बस्दा स्ट्रोक भयो के गर्ने? हेर्नुहोस्, कुरा के छ भने एक्लै बस्दा स्ट्रोक भयो र तपाईँलाई त्यसको प्रेडिक्सन भयो, सपोज तपाईँलाई हेडेक भयो, भमिट भयो, चर्को टाउको दुख्यो भने तपाईँ केयर पुग्ने ठाउँमा पुगिहाल्न ट्राई गर्ने फर्स्ट कुरा। दोस्रो कुरा, तपाईँले औषधि छोडेको, खाइरहेको दबाईहरू छुटेको केही छ र त्यस्तो वार्निङ लक्षणहरू जस्तै उदाहरणको लागि हातहरू फरर फरफराउने, आँखाहरूमा अलिकति भिजन चेन्ज हुने, एकछिन डिजिनेस जस्तो चक्कर जस्तो आउने भयो भने पनि तत्काल कहाँ कल गरेर अथवा कोसँग नजिक पुग्दा आफ्नो एटेन्सन पुग्ने ठाउँमा पुगिन्छ त्यो ट्राई गर्ने। अब तपाईँ कहीँ लड्नुभयो, बेहोसै हुनुभयो, तपाईँको चेत मिनेटमै पनि जिरो भयो भने त त्यो त अरूले सहयोग गर्ने कुरा हो। त्यस्तो अवस्थामा सहयोग गर्नेले त फेरि advance basic life support, advance life support लगायतको तत्काल बेहोस भएकालाई गर्ने उपचारको बारेमा हामीले लाइभ पनि गरेका छौँ, मेरो भिडियो पनि छ, त्यो हेरिदिनु होला। अब फेरि एकचोटि सर्टकटमा हामी कुरा गरौँ स्ट्रोकको बारेमा। आजको विजेता सन्तोष छेत्री र केशवराज सुवेदीलाई बधाई दिँदै साथीहरू, स्ट्रोक एउटा रगतको नलीभित्र, ब्रेनभित्र पुग्ने रगतको नलीहरूमा रगत जमेर या बगेर हुने अचानक हुने विकनेस, कमजोरी हो। त्यसलाई यसकारण acute neurological insult due to vascular cause भन्छ। इस्केमिक भनेको जमेको, यसरी रगत गयो गयो गयो, यहाँ केही कारणले ब्लक भएर यता पारिपट्टि नपुगेर यो भाग मर्ने इस्केमिक। हेमोरेज भनेको यो रगतको नली नै प्याट्ट फुटेर रगत बाहिर छताछुल्ल हुने। हेमोरेज भनेको पातलो हुन्छ, जमाउनु पर्यो। इस्केमिक भनेको जमेको हुन्छ, बगाउनु पर्यो, उपचार फरक पर्छ। कमनेस्ट रिस्क फ्याक्टरहरू डायबिटिज, हाइपरटेन्सन, एक नम्बरमा प्रेसर, उच्च रक्तचाप, diabetes, cholesterol, alcohol, smoking, main smoking अझ, हार्ट डिजिज, किडनी डिजिज, मोटोपन, फिजिकल इनएक्टिभिटीहरू चाहिँ यसको कारणमा पर्छ। कैयौँ अवस्थामा मेटाबोलिक कारण, जेनेटिक कारण पनि हुनसक्छ अथवा पहिला स्ट्रोक भएको कारण नै दोस्रो स्ट्रोकको कारण पनि हुनसक्छ। त्यस्तो सङ्ख्या 14% हुन्छ, मैले अघि भनिहालेँ। चाहे जमेर होस् चाहे बगेर होस्, तत्काल सिटी अथवा एमआरआई गर्यो भने जमेको हो कि बगेको आइडिया लिन सकिन्छ। जमेको देख्न समय लागे पनि हेमोरेज छैन भने जमेको उपचार गर्न सुरु गर्न सकिन्छ। 3 घन्टाभित्र गयो भने जमेको रगतलाई पगाल्ने दबाई पनि छ र बगेर हेमोरेज भएकोलाई क्लट निकाल्ने प्रविधि पनि नेपालमा पनि यथेष्ट न्युरो सेन्टरहरूमा यो छ। भने अन्य रिस्क फ्याक्टरलाई औषधि गर्ने, ब्लड प्रेसर कन्ट्रोल गर्ने, सुगर कन्ट्रोल गर्ने, अल्कोहल स्मोकिङ छोड्ने, आफ्नो फिजिकल फिटनेस मेन्टेन गरेर योबाट प्रिभेन्ट गरेर जोगिन सकिन्छ। एकपटक स्ट्रोक हुने बेलामा व्यक्तिले एक साइड लुलो भएको, स्ट्रोक भएको साइडको उल्टो साइड लुलो भएको, फेस चाहिँ राम्रोसँग यस्तो क्रिज नपरेको भनौँ न, जस्तो यस्तो पऱ्यो यस्तो परेन, यो प्यारालाइसिस भयो, यो होइन, यो यस्तो भयो भने यसले काम नगरे हो, यस्तो नबनेको, यसको चाहिँ बन्यो, यसको बनेन, यस्तो बनेन, यो साइडमा प्यारालाइसिस भयो। माथिको फ्रन्टहरू नबन्ने, भिजन चेन्ज हुने, परेर तल खस्ने हुनसक्छ। कहिलेकाहीँ चक्कर मात्रै र क्लम्जिनेस हल्लिने मात्रै नै हुनसक्छ। स्ट्रोक मुटुबाट टाउकोमा गएर इम्बोलिक पनि हुनसक्छ, टाउकोमै एथेरोस्क्लेरोसिस रगतको नलीभित्र बोसो जमेर नै हुनसक्छ। क्यारोटिडमा भएको रगतको नलीमा भएको बोसोको क्लट फुत्त फुस्केर गएर टाउकोमा जम्ने पनि हुनसक्छ। हार्ट डिजिजमा मुटुको धड्कन अनियमित भएर अथवा मुटु राम्रोसँग पम्प गर्न नसकेर पनि हुनसक्छ। यी सबै केसहरूमा चाहिँ प्राइमरी प्रिभेन्सन भनेको रिस्क फ्याक्टरलाई चाहिँ कन्ट्रोलमा राख्ने, सेकेन्डरी प्रिभेन्सन भनेको स्ट्रोक भइसकेको व्यक्तिको केयर गरेर फेरि हुन नदिने हो। एकचोटि स्ट्रोक भइसकेपछि कैयौँ व्यक्तिहरू अस्पतालमा भेन्टिलेटरमा बस्नुपर्ने, उसको खान नसकेर नाकबाट खुवाउनु पर्ने, सास नलीमा हावा जानलाई ट्र्याकियोस्टोमी ट्युब हाल्नुपर्ने, निमोनिया भइदिने, पछाडि बेडसोर अथवा घाउ भइदिने हुने भएर लाइफ एकदमै कम्प्लिकेटेड हुन्छ। अर्ली ट्रिटमेन्ट हुनै नदिने उपाय र भइसकेपछि पारिवारिक केयरको रोल एकदमै बढ्छ। त्यति हुँदाहुँदै पनि रिस्ट्रोक हुन सक्ने भएको भएर सेकेन्डरी प्रिभेन्सन लिनुपर्छ र आधारभूत जुन प्राइमरी नसर्ने रोगहरूको उपचार गऱ्यौँ भने स्ट्रोक घट्छ। नेपालमा स्ट्रोक प्रिभेन्सनका लागि स्ट्रोक अभियानहरू चलाउने डाक्टर साहबहरू पनि हुनुहुन्छ। मेरो आदरणीय अग्रज चिकित्सक राजु पौडेल, लेखजङ थापा, त्यस्तै हाम्रो चाहिँ टिचिङमा हाम्रो गजुरेल डाक्टर साहब, लगायत न्युरोफिजिसियनहरूको एउटा टिमले ठुलो मेहनत चाहिँ यसमा गर्नुभएको छ। कैयौँ ठाउँहरूमा डाक्टर बाबुराम पोखरेल लगायतको टिमले चाहिँ यो थ्रम्बोलाइसिस रगत जमेकोलाई चाहिँ पगाल्ने प्रविधि मेडिसिटी लगायतका हस्पिटलहरूमा गर्नुहुन्छ। त्यसकारण हाम्रो देशमा पनि स्ट्रोक ट्रिटमेन्टको चाहिँ युनिट, एक्युट स्ट्रोक युनिटहरू राम्रोसँग विकास भएका छन्। उहाँहरूको कामलाई सम्मान गर्दै त्यस्तो अवस्थामा न्युरोलोजिस्टलाई देखाउने तर रिस्क फ्याक्टर कन्ट्रोल गर्नलाई सम्बन्धित विज्ञ अथवा इन्टर्निस्ट अथवा फिजिसियनलाई देखाएर ती कम्प्लिकेसन आउनबाट बच्नलाई चाहिँ मैले अनुरोध गर्दै आजको फेसबुक लाइभमा साथ दिनुहुने सबैलाई, परोक्ष अपरोक्ष रूपमा सहयोग गर्नुहुने सबैलाई, लाइभमा नदेखिएर पनि साइलेन्ट हेर्नुहुने सबैलाई र अब यो लाइभ पश्चात पनि पछि हेरेर यसलाई सेयर गरिदिनु हुने, मन पराइदिनु हुने, यो मेसेजलाई पब्लिकसम्म पुर्याइदिनु हुने सबैप्रति जनतासँग अस्पताल अभियानको तर्फबाट आभार प्रकट गर्दै आजको फेसबुक लाइभबाट पनि बिदा हुन चाहन्छु। Thank you so much, good night, शुभ सन्ध्या।